नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, नेपाल सरकारले प्राथमिकतामा राखेको एउटा प्रमुख क्षेत्र कृषि। हरेक वर्षको बजेट भाषण होस् या राजनीतिक दलको घोषणापत्र र प्रतिबद्धता पत्र नै किन नहोस्, कृषिले नै प्राथमिकता पाइरहेको छ। कृषिलाई निर्वाहमुखीबाट माथि उठाएर व्यावसायिक बनाउने र देशका लागि चाहिने कृषि उपज यही उत्पादन गर्ने घोषणा पटक पटक भएका छन्। तर व्यवहारमा वर्षेनी कृषि उपज आयातको तथ्याङ्क अत्यास लाग्दो रूपमा बढिरहेको छ। आज हामी तपाईलाई देशको एउटा नाका नेपालगञ्जबाट मात्रै भित्रिएको खाद्यान्नको तथ्याङ्क देखाउँछौँ, जसले कृषि उत्पादन र आयातमा हाम्रो अवस्था के छ त्यो छर्लङ्ग बनाउँछ। वर्षौंदेखि कृषि प्रधान देशको पहिचान पाए पनि कृषि उपजमा आत्मनिर्भर नहुनु विडम्बना हो नेपालका लागि। नेपालीहरूको प्रमुख खाद्य बाली धान र नेपालीहरूले खाद्यान्नको रूपमा प्रयोग गर्ने प्रमुख उत्पादन चामल। अवस्था यस्तो छ कि हरेक वर्ष भारतबाट चामलको आयात बढिरहेको छ। आर्थिक वर्ष 2075-76 पनि चामलको आयात बढेको देखिन्छ। नेपालगञ्ज भन्सार नाकाबाट मात्रै एक वर्षको अवधिमा 6.5 अर्ब रुपियाँ बराबरको चामल भित्रिएको छ। यो त भन्सारमा दर्ता भएर आउने चामलको मात्रै कुरा हो। दैनिक जसो साइकलमा बोराका बोरा चामल आइरहेको हुन्छ। कनिका भनेर चामल तस्करी हुने गरेको विगतको इतिहास पनि ताजै छ। भन्सार कार्यालयको तथ्याङ्क हेर्ने हो भने नेपालमा चामलको आयात वर्षेनी बढिरहेको छ, जसका लागि अर्बौं रुपियाँ बाहिरिएको छ। छन त नेपालमा प्रशस्तै धान मिलहरू छन् र यहाँबाट उत्पादन हुने चामल पनि पर्याप्त मात्रामा बजारमा पुग्ने गरेका छन्। तर त्यसको भित्री कथा पनि ननिको लाग्ने खालको छ। अझ भनौँ, मिल सञ्चालन गर्नेहरूले आफ्नो मिलको नाममा भारतको चामल प्याक गर्दै बेचिरहेका छन्। राज्यका नियमनकारी निकाय देशका हरेक स्थानीय तहसम्म सञ्चालित छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत विभिन्न बाली तथा फलफुलका पकेट क्षेत्र नै छुट्याएर कृषि उत्पादन बढाउनकै लागि देशैभरि योजना लागू गरिएको छ। राज्यको यत्रो लगानी रहँदा पनि नेपालीहरूले भात खानकै लागि भारतीय चामल आयात गर्नुपर्ने बाध्यता किन आएको होला? नेपालगञ्ज भन्सार कार्यालयको तथ्याङ्क प्रतिनिधि तथ्याङ्क मात्रै हो, जहाँबाट वर्षेनी चामलको आयात बढ्दै गइरहेको देखिन्छ। आर्थिक वर्ष 2075-76 नेपालगञ्ज नाका भएर भारतबाट 6 अर्ब 47 करोड 70 लाख 62 हजार 453 रुपियाँ बराबरको चामल आयात भएको छ, जबकि आर्थिक वर्ष 2074-75 5 अर्ब 85 करोड 18 लाख 14 हजार 341 रुपियाँको चामल आयात भएको थियो।
गत वर्षमा जम्मा हाम्रो यो नाकाबाट चामल 6 अर्ब 47 करोड 70 लाख 62 हजार मूल्य बराबरको इम्पोर्ट भएको छ। त्यही अब त्यसमा चाहिँ कृषि सुधार शुल्क मात्रै लाग्छ, भन्सार लाग्दैन। कृषि सुधार शुल्क 8% लाग्ने भएकोले राजस्व चाहिँ 50 करोड 8 लाख 10 हजार चाहिँ राजस्व चामलबाट असुल भएको छ।
चामलको मात्रै होइन, अरू सबै खाद्यान्न, फलफुल तथा तरकारीको आयात पनि उस्तै अत्यास लाग्दो छ। गत आर्थिक वर्षमा 1 अर्ब 36 करोड 98 लाख 50 हजार 837 रुपियाँको आलु आयात भएको छ, जबकि आर्थिक वर्ष 2074-75 77 करोड 27 लाख 12 हजार 11 रुपियाँ बराबरको आलु मात्रै आयात भएको थियो। कृषि प्रधान देश नेपालमा आयातको तथ्याङ्कले भारतसँगको निर्भरता बढ्दै गएको देखाएको छ। पेट्रोलियम पदार्थ, फलफुल र तरकारी मात्र नभई खाद्यान्नमा पनि भारतीय वस्तुमा निर्भर हुनु नेपालका लागि लाजमर्दो यथार्थ हो। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार आँप, अम्बा, प्याज, केरा, लसुन लगायतका वस्तुको आयात पनि बढेको छ। आर्थिक वर्ष 2074-75 7 करोड 88 लाख 79 हजार 870 रुपियाँको प्याज आयात हुँदा गत आर्थिक वर्षमा 34 करोड 56 लाख 20 हजार 583 रुपियाँको प्याज आयात भएको छ। यसरी हेर्दा हरेक वस्तुमा नेपाल परनिर्भर बन्दैछ। त्यसैगरी गत आर्थिक वर्षमा 29 करोड 13 लाख 38 हजार 904 रुपियाँ बराबरको केरा, 11 करोड 34 लाख 63 हजार 936 रुपियाँको आँप र अम्बा तथा 3,66,23,515को टमाटर भारतबाट आयात भएको तथ्याङ्क छ। जबकि आर्थिक वर्ष 74-75मा 4,96,25,076 रुपियाँको केरा, 2,60,49,579 रुपियाँको आँप र अम्बा तथा 44,63,885 रुपियाँको टमाटर नेपालगञ्ज भन्सारबाट आयात भएको थियो।
दर्शकवृन्द, नेपाल कृषि प्रधान देश हो, तर पनि खाद्यान्नमा आत्मनिर्भर हुन सकेको छैन। नेपालगञ्ज नाकाबाट मात्रै भारतबाट करिब 6.5 अर्बको चामल एक वर्षको अवधिमा भित्रिएको छ।
एकातिर सरकारले कृषिलाई प्राथमिकतामा राखेको बताइरहनु, अर्कोतिर वर्षेनी कृषिका लागि छुट्याइएको बजेटमा पनि वृद्धि हुनु, तर भारतबाट आयात हुने कृषि उपजमा कमी आउनुको साटो वृद्धि भइरहनु, यसले नेपालको कृषिलाई दिएको भनेको प्राथमिकतामाथि नै प्रश्न उठाइरहेको छ। एकातिर खाद्यान्न तथा कृषिजन्य उपजको आयात घट्नुको साटो बढिरहेको छ, अर्कोतिर केन्द्रदेखि स्थानीय तहसम्म कृषिमै ठुल्ठुला बहस भइरहेको छ। उत्पादन बढेको र सक्दो प्रयास भइरहेको तथ्याङ्क देखाएर जस लिने प्रयास गरिरहेका छन् हाम्रा प्रतिनिधि र सरकारी कर्मचारी पनि। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, खाद्यान्न आयातमा नेपालको टिचलाग्दो अवस्था छ। जति व्यापार घाटा कम गर्ने तथा कृषि उत्पादनमा वृद्धि गर्ने भनिए पनि त्यसको व्यावहारिक पक्ष निकै कमजोर देखिँदै आएको छ। त्यसैको एउटा उदाहरण प्रस्तुत गरिरहेका छौँ आज हामी। नेपालगञ्ज भन्सारबाट आधिकारिक रूपमा भित्रिएको चामल र अन्य खाद्य वस्तुहरूको परिमाणले हाम्रो वास्तविकता झल्काउँछ, तर हाम्रो सरकार हचुवाको गफ गरेर समय बर्बाद गरिरहेको छ।
कृषि ज्ञान केन्द्र बाँकेको रेकर्डमा बाँके जिल्लाको कुल क्षेत्रफलमध्ये 36,500 हेक्टरमा धान खेती हुने गरेको देखिन्छ, जसमध्ये 27% हाराहारीमा सिंचित क्षेत्र रहेको छ। अझ कृषि ज्ञान केन्द्र बाँकेको वार्षिक वासला तथ्याङ्क अनुसार उत्पादन भएको अनाज र जनसङ्ख्यालाई हेर्दा खाद्यान्न पर्याप्त भएको र बचत समेत हुने गरेको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकाल दावी गर्छन्।
बाँके जिल्लामा धान खेतीको क्षेत्रफल 36,500 हेक्टर रहेको छ र मौसम अनुकूल रह्यो भने यो सम्पूर्ण क्षेत्रमा धान खेती हुने गर्दछ र मौसम अनुकूल नहुँदाखेरि केही घट्ने पनि गर्दछ। त्यस्तै गरी बर्दिया जिल्लामा अधिकतम धान खेती हुने क्षेत्रफल 50,250 हेक्टर रहेको छ र गत वर्ष पूर्ण रूपमा अथवा यो सम्पूर्ण क्षेत्रफलमा नै धान खेती भएको हामीले पायौँ। बर्दिया जिल्लामा 50,250 हेक्टरमा नै धान खेती भयो र बाँके जिल्लामा 36,500 हेक्टरमा धान खेती भयो र गत आर्थिक वर्षमा चाहिँ नि अथवा चालु आर्थिक वर्षमा भएको उत्पादन सन्तोषजनक देखिएको छ। हामीले जुन खाद्य बासरातको हिसाब निकाल्दछौँ, यो जिल्लाहरूमा उत्पादन भएको अन्न र यहाँको जनसङ्ख्याको हिसाब निकाल्दाखेरि अहिले पर्याप्त भएको देखिन्छ र बाँके जिल्लामा र बर्दिया जिल्लामा खाद्यान्न चाहिँ बचत भएको पनि देखिन्छ र कहिलेकाहीँ खास गरी यो बाँके जिल्लामा अलिकति प्रतिकूल मौसम हुँदाखेरि खाद्यान्न नपुग भएको एउटा दुईवटा रेकर्डहरू पाइएको छ। उदाहरणको लागि 2072 सालमा जुन बाढी आयो त्यो वर्षमा यहाँ खाद्यान्न नपुग भएको चाहिँ तथ्याङ्क देखिएको छ र बाँकी वर्षहरूमा बाँके जिल्लामा पनि खाद्यान्न पर्याप्त छ र बर्दिया जिल्लामा चाहिँ लगभग अहिलेसम्मको तथ्याङ्कमा चाहिँ त्यहाँ खाद्यान्न पर्याप्त उत्पादन भएको नै देखिएको छ, अपुग भएको देखिएको छैन।
यदि कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालको भनाइलाई आधार मान्ने हो भने 6.5 अर्ब भन्दा बढीको चामल नेपालगञ्ज नाकाबाट भित्रिन्छ भने देशका अन्य नाकाबाट हाम्रो देशमा कति अर्बको चामल भित्रिन्छ, यसको आँकडालाई राज्यले सोच्नु पर्छ कि पर्दैन? अझ रोचक कुरो त के छ भने नेपालगञ्जमा करिब 50% बढी धान कुट्ने मिल घरेलु उद्योग कार्यालय बाँके र वाणिज्य कार्यालयमा दर्ता भएका छन्। यी चामल उद्योगहरूले भारतबाट चामल आयात गरी आफ्नो मिलमा विभिन्न ब्रान्डका नाम राखी बेचिरहेका छन्। यस विषयमा हामी जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीसँग यसरी भारतबाट चामल ल्याएर मिलहरूले प्याकिङ गरेर बेच्न मिल्छ कि मिल्दैन र अनुगमनको अवस्था के हो भन्ने प्रश्नमा उनी भन्छन्, हामी यस विषयलाई गम्भीरतापूर्वक हेर्छौँ।
हजुरले चामल मात्रै भन्नुभयो, हामीले संयुक्त बजार अनुगमन समिति छ, त्यसले चामल लगायत जस्तै अखाद्य वस्तुहरू छन् भने तेलमा आउने अखाद्य वस्तुहरू, मासुमा मिसावट हुन सक्नेहरू, मिठाईमा हुन सक्ने अखाद्य वस्तुहरू, यी सबै संयुक्त बजार अनुगमन समितिबाट अनुगमन चाहिँ भइरहेछ। र चामलकै कुरा गर्दा हामीले दुईवटा चामलमा चाहिँ चामल उद्योगहरूमा चाहिँ अनुगमन गरेका थियौँ, त्यो उजुरी पनि आएको थियो। र त्यसपछि एउटा चामल उद्योगको वस्तु चामल चाहिँ अलिकति किरा लागेको अखाद्य जस्तो देखिएपछि हामीले चाहिँ संयुक्त बजार अनुगमन समितिले नै त्यो खाद्य उद्योगलाई बन्द गरेर त्यसलाई त्यो नष्ट गर्ने अथवा त्यो पहिला चाहिँ हामीले चाहिँ त्यो काठमाडौँ पठाएको छौँ, त्यो खाद्य हो कि होइन, खाद्य छ कि छैन भनेर हेर्न पठाएका छौँ। त्यो आइसकेपछि त्यसलाई नष्ट गर्ने प्रक्रियामा जाँदैछौँ। अहिले त्यो चाहिँ बन्द भइरहेको अवस्था छ।
भारतबाट चामल आएन भने यहाँको चामलले मात्रै खान नपुग्ने बताउँछिन् नेपालगञ्जकी व्यापारी सरिता चौधरी। उनले नेपालको चामल भन्दा भारतीय चामल प्रति किलो 4 रुपैयाँ सस्तो र राम्रो हुने भएकाले भारतबाट आएको चामल नै बेच्ने गरेको बताउँछिन्।
भारतबाट चामल आएन भने हाम्रो यो नेपालमा हैन यहाँ भोकमरी भइहाल्छ। इन्डियाबाट चामल नआएपछि यहाँको चामलले खाना लगाउनु पुग्दै पुग्दैन हैन। यताबाट हेर्नु यहाँ इन्डियाको गाडी लगाइरहेको छ, त्यो पनि इन्डियाबाटै आएको चामल हो। अनि नेपालको पनि हुन्छ, तर नेपालको महँगो पर्छ, इन्डियाबाट आए पनि सस्तो पर्छ। लगभग लगभग तपाईँको 3 रुपियाँ 4 रुपियाँ केजी, उतातिरको सस्तो पर्छ, यतातिर महँगो पर्छ।
3-4 रुपियाँ केजी है।
हजुर, हामीले त जतातिरबाट नाफा भयो उतैतिरको माल बेच्ने हो हैन।
हो, धान उत्पादनको लागि बाँके जिल्ला पकेट क्षेत्र भए पनि सोही ठाउँको अवस्था यस्तो छ। यसले पनि पुष्टि गर्छ कि हामीसँग सबै कुराको सम्भावना नै सम्भावना भए पनि अरू देशबाट आएको चामलमा भर पर्नुपर्ने हुन्छ। अर्कोतर्फ सरकारले पनि किसानका लागि यो सुविधा दिन्छु, त्यो सुविधा दिन्छु भन्छन्, तर आजसम्म वास्तविक किसानले राज्यबाट पाउनुपर्ने सुविधा पाउन सकेका छैनन्। जसकारण विदेशमा उत्पादन भएको चामलको भात खान्छौँ अनि हामी चर्को राष्ट्रवादको गफ चुट्छौँ।
कृषि उत्पादन वृद्धिका लागि भन्दै आयोजना त कार्यान्वयनमा छन्, तर त्यही कार्यान्वयनमा पनि प्रश्न गर्ने प्रशस्तै ठाउँहरू छन्। सरकारी तथा गैर सरकारी निकायबाट दिइने अनुदानमै पनि गडबडी भइरहेको छ यहाँ, जसका कारण अपेक्षित सुधार आउन सकिरहेको छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश, यो पहिचान निकै वर्षदेखि छ, तर बहुसंख्यक नागरिकको निर्वाहमुखी कृषि यो देशको पहिचान बन्नु र जति नै प्रयास गरिएको भनिए पनि अवस्थामा उल्लेख्य सुधार नआउनु हाम्रो विडम्बना हो। सरकारले कृषिमा आत्मनिर्भरता बढाउन अनेकौं प्रयास गरेको भन्छ, तर त्यसको परिणाम चित्त बुझ्दो देखिएको छैन। केही वर्षदेखिको तथ्याङ्क हेर्ने हो भने कृषि उत्पादनमा वृद्धि हुन सकेको छैन भन्ने पुष्टि हुन्छ, जसको सूक्ष्म समीक्षा गरी कमजोरी सुधार गर्न ढिला गरिनुहुन्न।
नेपालमा अहिले पनि परम्परागत तथा निर्वाहमुखी खेती प्रणाली छ। उक्त खेतीबाट उन्मुक्ति पाउन नयाँ नयाँ प्रविधि भित्राउने काम सुरु हुन लागेको छ। तर नमुनाको रूपमा केही ठाउँमा बाहेक सबै ठाउँमा परम्परागत कृषि प्रणालीकै हाबी छ। अर्कोतिर युवाहरू दिनहुँ जसो विदेश पलायन भइरहेका छन्। जमिनहरू बाँझा छन्, पशुपालनमा कमी छ, किसानले चाहेको बेला मल बिउ सरकारले उपलब्ध गराउन सकेको छैन, सिँचाइ न्यून छ अर्थात् छैन भन्दा हुन्छ। यस्ता कारणले गर्दा बिस्तारै मानिसहरू खेती गर्नुभन्दा किनेर खानुमै रमाउन थालेका छन्। सरकारले आत्मनिर्भर बन्ने कुरामा वातावरण तय गर्न सकिरहेको छैन र अहिलेसम्म पनि बाँकेमा पानी नपर्दा कैयौँ बिघा जग्गामा यस वर्ष पनि धान लगाउन पाएका छैनन् किसानहरूले।
भएको छैन, त्यस्तै हो। खालि यो पानीको लागि हो, पानी भएन त्यही हो। कुनै सिँचाइको व्यवस्था छैन यहाँ। सिँचाइको व्यवस्था भयो भने हुन्थ्यो। सरकारले केही सोचे बिच गर्दैन यसमा।
अब समस्या त धेरै भोगेछौँ हामीहरू हजुर। यो त्यही धारासाराको लगाएर त्यही बिउ छु छरेछु, अरू बर्सातको भरमा छु हामी। गभर्मेन्टबाट केही भएको छैन यहाँ। अब हुनेवाला पनि आशा पनि जस्तो लाग्छ मलाई।
त्यति मात्रै नभएर किसानहरूले सबै सरकारले किसानको बारेमा अनेक आश्वासन दिने तर किसानकै लागि कुनै महत्त्वपूर्ण योजना बनाउन नसकेको दुखेसो पोखेका छन्।
अब हाम्रो मतलब होइन सुविधा चाहियो होइन, योजनाहरू मतलब होइन जे छ मतलब होइन आउन पर्यो, पानी मतलब सुविधा हुन पर्यो। यहाँ के गर्ने, सुक्खा परिसक्यो। यहाँ बिउ त्यस्तै हेर्नुहोस्, सब सुकिराखेको छ। अब चाहियो धारा चाहियो, पानी चाहियो, यहाँ केही मतलब होइन उसको व्यवस्था छैन। अब हेर्नुहोस् मतलब लाइनै छैन यहाँ। कोही बोरिङ लगाउन चाहन्छ, यत्रो मतलब जग्गा सब बाँझो छ सब पुरा, कहीँ बोरिङ भइदियो भने मतलब हुन्थ्यो, यहाँ केही छैन।
नेपाल कृषि प्रधान देश भए पनि कृषि क्षेत्र सरकारको प्राथमिकतामा कति भन्ने प्रश्न बेला बेलामा उठिरहेको हुन्छ। सरकारले आर्थिक वर्ष 2076-77 मा कृषि क्षेत्रमा 34 अर्ब 80 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यसरी हेर्ने हो भने सरकारले कृषि क्षेत्रमा कुल बजेटको 2.27% विनियोजन गरेको छ। गएको आर्थिक वर्ष 2075-76 मा कृषि तथा पशुपक्षी विकासमा 22 अर्ब 84 करोड 25 लाख रुपैयाँ विनियोजन गरेको थियो। किसानलाई दिने अनुदान कृषि औजारको अवस्था पनि दयनीय नै छ। प्रभावकारी अनुगमन नभएका कारण सरकारले दिइरहेको अनुदान वास्तविक किसानले नपाएको गुनासो छ।
यहाँका किसानहरूले धान रोपाइँ गर्न पाएका छैनन्। यहाँ जमिनहरू प्राय बाँझै छन्, किनभने पर्याप्त वर्षा भएको छैन, सिँचाइ सुविधा अभाव छ।
कृषकका लागि तालिम, बिउ बिजन, मल, सिँचाइ जस्ता कुरा पर्यायवाची नै हुन्, तर त्यसतर्फ सरकारको ध्यान पुगेकै छैन। किनभने खेतीको समयमा किसानहरू यी समस्याले तडपिरहेका हुन्छन्। अर्कोतर्फ किसानले जसोतसो उत्पादन गरेका वस्तुहरूले मूल्य नपाएको समस्या पनि तितो यथार्थ हो। बजारको उचित व्यवस्थापन नहुनु, खेतीका लागि उचित वातावरण नहुनु र कृषकका नाममा आएको अनुदानको वास्तविक किसानसम्म नपुग्नु पनि एउटा विडम्बना नै हो। सरकारले जे जस्ता योजना र सहुलियत ल्याएको छ त्यसको प्रभावकारी ढङ्गबाट कार्यान्वयन नहुँदा पनि समस्या उत्पन्न हुने गरेको छ। नेपालगञ्जका मिलहरूबाट भारतीय चामल ल्याएर प्याक गरेर बेच्ने गरेको कुराको पनि अनुगमन हुने गरेको छैन। उपभोक्ताहरूलाई आफ्नै मिलको चामल भन्दै धमाधम भारतबाट चामल ल्याएर होरो बदल्ने प्रवृत्ति व्याप्त नै छ। यस्ता धेरै कारणले गर्दा परनिर्भरतामा नेपालीहरू अग्रसर भइरहेका छन्। युवाहरूको विदेश पलायन, निर्वाहमुखी र परम्परागत खेती, मसिनो चामल खाने बानी, आत्मनिर्भर भन्दा परनिर्भरतामा रमाउने बानी, कृषि क्षेत्रमा भएको लगानीको सही सदुपयोग नहुनु, जथाभावी प्लटिङ लगायतका कारणले गर्दा पनि वर्षेनी चामल तथा खाद्यान्नको आयात बढेको छ। यो सकारात्मक पक्ष होइन। कृषिमा आमूल परिवर्तन भन्ने कुरा भाषणमा मात्रै सीमित नराखेर वास्तविक रूपमा कृषि प्रधान देशलाई कृषि उपजका हिसाबले आत्मनिर्भर बनाउन त्यही खालको नीति अवलम्बन गर्न जरुरी छ। आफ्नो खेत बाँझै राखेर भारतबाट चामल ल्याएर खाने प्रवृत्तिको अन्त्य हुन जरुरी छ र यसका लागि सरकार जिम्मेवार भएर अघि बढ्नुपर्छ किसानका निम्ति।
विश्वका जति पनि देशले कृषिमा आफूलाई निर्भर बनाएका छन्, उनीहरूले उत्पादन, अनुसन्धान र कृषिजन्य उद्योगको प्रभावकारी कार्यान्वयन गरेका छन्। 10% भन्दा कम नागरिक लागेको कृषिले बाँकी करोडौँ नागरिकको आवश्यकता मात्रै धानिरहेको छैन, उनीहरूले निर्यात समेत गरिरहेका छन्। तर यहाँ भाषण र प्रतिबद्धताबाट माथि उठ्न सकेको छैन हाम्रो देश। त्यसैले कृषि उत्पादन वृद्धि, कृषिको आधुनिकीकरण तथा व्यवसायीकरणमा हामी कहाँ कहाँ चुकेका छौँ त्यसको समीक्षा गरी नयाँ बाटो अवलम्बन गर्न सक्नुपर्छ। हवस् त, नेपालगञ्ज ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।